नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। सेयर बजारमा धमाका भएको छ र यो अहिलेको बढाइ भनेको बजारको सुरुवाती बढाइ मात्रै रहेको छ र बजार योबाट अझै धेरै माथि पुग्नु छ, बजार अझै धेरै बढ्न बाँकी रहेको छ। यस्तो अवस्थामा हामीले के के कुरामा ध्यान दिने, अहिलेको अवस्थामा हामीले ट्रेड लिँदै गर्दा खास के के कुराहरू हेरेर ट्रेड लिन सकिन्छ, नेप्सेको आगामी यात्रा कस्तो रहनेछ, हामीले आगामी दिनमा नेप्सेमा कस्तो किसिमको लगानीको रणनीति गराउन सकिन्छ, यसको बारेमा सबै जानकारी तपाईहरुलाई दिनेछु। किनकि बजार बढेसँगै हामी सबैजनालाई अलिकति बढी नै उत्साहित हुने गर्दछौँ, आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोलमा राख्न सक्दैनौँ हैन। बजार बढिरहेको छ, चढिरहेकै बेलामा हामीले धेरै धेरै चढिरहेका स्टकहरूमा चाहिँ आफ्नो ट्रेड गरिरहेका हुन्छौँ हैन। त्यो ट्रेड गर्दै गर्दा, ट्रेड लिँदै गर्दा हामीले के के कुरामा ध्यान पुर्याउने, नेप्सेको आगामी यात्रा कस्तो रहनेछ, अनि नेपाल राष्ट्र ब्याङ्कबाट पनि लगानीकर्ताहरूको लागि एउटा गुड न्युज आएको छ, त्यसको बारेमा पनि म तपाईहरुलाई केही सामान्य अपडेट दिनेछु। त्यस कारणले गर्दा आजको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेवाला छ। अनि हामीले नेप्सेमा हालसालै सूचीकृत भएका र पछिल्लो समय एकदमै उत्कृष्ट प्रदर्शन गर्दै गइरहेका कम्पनी जस्तो कि हालसालै मात्र आइपिओ आएका सोनापुर सिमेन्ट भयो, त्यसैगरी घोराई सिमेन्ट अनि इन्सुरेन्सहरू भयो हैन, अनि त्यसैगरी हाथवे इन्भेस्टमेन्ट जसको सेयर मूल्य दिन प्रतिदिन बढिरहेको छ, त्यसको बारेमा पनि केही चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा पनि आजको यो भिडियो अत्यन्तै महत्त्वपूर्ण र विशेष रहनेवाला छ। भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आज बजारको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी नेप्सेको चार्ट हेर्नेछौँ, एनआरबीको डाटा हेर्नेछौँ अनि त्यसैगरी विभिन्न कम्पनीको चाहिँ हामी एनालाइसिस गर्नतर्फ लाग्नेछौँ। र तपाईहरुलाई नयाँ इन्सुरेन्स मध्ये अथवा नयाँ आएका कम्पनीहरू मध्ये कुन कुन कम्पनीको आइपिओ परेको छ अथवा सेकेन्डरी मार्केटबाट पछिल्लो समय कुन कुन कम्पनी तपाईहरुले कतिको रेन्जमा किन्नु भएको छ, त्यसको बारेमा चाहिँ तपाईहरुले मेरो कमेन्टमा चाहिँ आफ्नो जवाफ लेख्न सक्नुहुनेछ। आफूले किनेको कम्पनी परेको आइपिओ को बारेमा चाहिँ तपाईहरुले कमेन्टमा लेख्न नभुल्नुहोला र त्यसको लागि चाहिँ अथवा ती कम्पनीको बारेमा तिनीहरूको फन्डामेन्टल टेक्निकल अवस्था के कस्तो रहेको छ त्यसको बारेमा चाहिँ म आगामी दिनहरूमा हजुरहरूलाई चाहिँ बताउने कोसिस गर्नेछु। र अब नेप्सेको सबैभन्दा पहिले चाहिँ हामी आजको लाइभ मार्केट हेरौँ। आजको लाइभ मार्केट हेर्ने हो भने सुरुवाती अवस्थामा हामीले हेर्ने हो भने प्री ओपन सेसनमा पछिल्लो केही समय मार्केट बढेसँगै प्री ओपन सेसनमा हामीले प्लसमा नै ओपन हुने गरेको देखिरहेका छौँ। प्री ओपन सेसनमा प्लस भएको मार्केट त्यसपछि करिब करिब 11:30 बजेदेखि एउटा इन्ट्राडेमा सामान्य करेक्सन भयो। इन्ट्राडेमा केही प्रफिट बुक जस्तो भएको हामीले देख्न पाइयो। त्यो चाहिँ कमसेकम पनि हामीले लगभग लगभग एक घन्टा जस्तो चाहिँ इन्ट्राडेमा प्रफिट बुक भएको देख्न पाइयो। स्वाभाविक पनि हो, दिन प्रतिदिन मार्केट बढिरहेको छ अनि यस्तो अवस्थामा चाहिँ प्रफिट बुक हुनलाई हामीले नराम्रो मान्न सकिँदैन, एकदमै स्वाभाविक हो। यसरी इन्ट्राडेमा प्रफिट बुक हुँदै हुँदै अगाडि बढेको मार्केट अझ दीर्घकालीन हुने गर्दछ र त्यस पछाडि चाहिँ करिब करिब हामीले 12:45 अथवा 12:44-45 देखि चाहिँ बजारमा वृद्धि भएको चाहिँ हामीले देख्न सकिन्छ, जबकि त्यो टाइम पछाडि मार्केटले हायर हाईको श्रृङ्खला गराउँदै गराउँदै माथितिर चाहिँ बढिरहेको छ र अन्तिमको एक घण्टामा त हामीले बजारमा एकदमै ठुलो तेजी देख्न पाइयो। 2106.48 को बिन्दुमा पुगेको छ 2071.83 को बिन्दुदेखि। भन्नुको मतलब 30 पोइन्ट भन्दा बढीको वृद्धि त हामीले अन्तिमको एक घण्टामा मात्रै मार्केटमा चाहिँ देख्न पाएका छौँ। अब इन्भेस्टरको सेन्टिमेन्ट हामीले बुलिस नै रहेको देख्न सकिन्छ। अनि आजको डेली गेन हामीले 2.23% र 45.99 अङ्कको आज बजारमा वृद्धि भएको देख्न सकिन्छ। यो सँगै 2000 को मनोवैज्ञानिक बिन्दु पनि हामीले पार गर्यौं, 2100 को मनोवैज्ञानिक बिन्दु पनि पार गरेर हामी 2106.48 मा पुगेका छौँ। र अब योभन्दा अगाडिको दिन मार्केट 2060.49 को बिन्दुमा चाहिँ रहेको थियो। टर्नओभर हामीले आज हल्का घटेको जस्तो देख्न पाएका छौँ। 5 अर्ब 98 करोडको मात्रै आज टर्नओभर आएको छ। अब बढिरहेको मार्केटमा टर्नओभर बढ्दै जानु राम्रो मानिन्छ।
अब यो त्यस्तो धेरै गिरावट भएको अवस्था पनि छैन र अब आगामी दिनमा पनि मार्केटमा वृद्धि हुन्छ भनेदेखि चाहिँ यो 5.98 को टर्नओभर अब 6 भन्दा माथि हैन, 6.5 भन्दा माथि अथवा 7 सम्म पुगोस् हैन। त्यस पछाडि चाहिँ मार्केटले त्यो सेलिङ प्रेसरलाई पनि पचाउँछ, इन्ट्राडेको करेक्सनलाई, इन्ट्राडेको प्रफिट बुकलाई पनि पचाउँछ हैन। अनि ट्रेडरहरू पनि मार्केटमा एक्टिभ छन् भन्ने किसिमले चाहिँ बुझ्न सकिन्छ। कमसेकम पनि 5 अर्ब 6 अर्ब चाहिँ त्यो मिनिमम हुनु पर्यो के हैन, त्यो धेरै डिफरेन्स हुनु भएन भोल्युममा। जसरी हिजो अलिकति राम्रो भोल्युम आएको थियो, पछिल्लो एक वर्षकै लगभग एक वर्ष 11 महिनाकै हामीले चाहिँ डाटा हेर्ने हो भने लगभग हिजोको दिनमा चाहिँ धेरै ठुलो आएको थियो हैन, तर आज चाहिँ केही कम भएको छ। र अब यही नै यदि निरन्तर हुन्छ भने त आगामी दिनमा भोल्युम बढ्दै जानेछ। अब होइन, आगामी दिनमा चाहिँ मार्केट बढ्दै गर्दा आगामी दिनमा पनि मार्केट बढ्यो, भोल्युम बढ्नुको साटो भोल्युम घट्यो भने चाहिँ त्यसले हल्का नराम्रो सङ्केत चाहिँ दिने गर्दछ। त्यस कारणले गर्दा आगामी दिनमा पनि हामीले 6.5 भन्दा माथिको नै टर्नओभर चाहिँ देख्न पाउँछौँ मार्केटमा भने त्यो भनेको चाहिँ एकदमै राम्रो हुनेछ, पोजिटिभ हुनेछ। र त्यसै गरी हामीले चाहिँ अब आज सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूमा चाहिँ एनआरएम, युएसएलबी, शिवम, जिसिआइएल, एमएसएचएल, सोना, मेरो, बिएनएल, हाथवे र बिपिडब्ल्यूलाई देख्न सकिन्छ। यो बाहेक अन्य कम्पनीको पनि 10% मूल्यमा वृद्धि भएको छ। र त्यसै गरी आरबिसिएल प्रोमोटर अनि एमएमकेजेएल, पिपिएल, नाडेप, एमकेएलबी, युएचइडब्ल्युए, रुरु टिपिसी, प्रभु प्रोमोटर र केएलबिएसएलको सर्वाधिक मूल्यमा गिरावट भएको छ। हिजोको दिनमा माइक्रो फाइनेन्सको मूल्यमा वृद्धि भएको थियो धेरै प्रतिशतले, आज करेक्सन आएको छ अथवा आज सेक्टर चेन्ज भएको छ कि सेक्टर रोटेसन हुँदै हुँदै मार्केट चाहिँ बढिरहेको छ, जुन एकदमै सकारात्मक कुरा हो। र हामीले हाइड्रो पावरको चाहिँ केही दिन अगाडि 5-6% इन्डेक्स चढेको देखेका थियौँ, त्यसपछि दुई कारोबार दिन हाइड्रो पावरमा गिरावट भएको छ। हुनसक्छ आगामी कारोबार दिनहरूमा फेरि पनि एकपटक राउन्ड हुँदा हाइड्रो पावर कम्पनीहरूले मार्केटलाई माथितिर लैजान सहयोग गर्नेछन् होइन। त्यसरी चाहिँ मार्केट चलिरहेको छ, जुन स्वाभाविक कुरा हो। एउटा सेक्टरमा प्रफिट बुक हुँदै लगानीकर्ताहरू, ट्रेडरहरू मार्केटबाट बाहिरिनुको साटो चाहिँ एउटा सेक्टरबाट एक्जिट गरेर अर्को सेक्टरमा चाहिँ चेन्ज भएका छन्। आज पनि हामीले 2 बजेभन्दा अगाडिसम्म चाहिँ अन्य अन्य सेक्टरहरूमा देखिरहेका थियौँ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा राम्रै थियो, तर 2 बजे पछाडि के भयो त लगानीकर्ताहरूको लगानी चाहिँ त्यो डाइभर्ट भयो अथवा चेन्ज भयो कि उनीहरूले सेक्टर चेन्ज गरे, सेक्टर चेन्ज गरेर लाइफ नन लाइफतिर गएको जस्तो चाहिँ हामीले देख्न सकिन्छ, किनकि लाइफ नन लाइफमा वृद्धि चाहिँ 2 बजे पछाडि मात्रै आएको हो। र त्यसै गरी अब टर्नओभरको हिसाबमा शिवमको 37 करोडभन्दा बढीको टर्नओभर आएको छ, एसएचएलको 28 करोडभन्दा बढीको, अनि त्यसै गरी सोनाको 16, हाथवेको 14, जिसिआइएलको 13, अनि एचडिएचपिसीको 12, आरएनएलआईको 12.22, एसएनएलआईको पनि 11.70, त्यसै गरी सिएलआईको 10.29 र प्रभु प्रमोटरको 9.25 करोडको टर्नओभर चाहिँ हामीले देख्न पाइएको छ। अब यो मध्ये कतिपय कम्पनी धेरै सर्किट लागेका छन् हैन, एनआरएम अनि यो शिवम सिमेन्ट लगायतका कम्पनीहरू सर्किट लागेका छन्। अनि सर्किट लागिसकेपछि अब आज सर्किट लागिहाल्यो भोलि पनि बढ्छ क्या अरे भनेर सेलर नै नहुने अवस्था पनि हुन्छ कि, त्यसको कारणले गर्दा पनि टर्नओभरमा चाहिँ केही कमी आएको हुनसक्छ, किनकि सोनामा पनि बाई अर्डर धेरै नै थियो, घोराईमा पनि धेरै नै थियो, शिवम सिमेन्टमा पनि थियो हैन। त्यो भोकाएका बायरहरू चाहिँ थिए तर सेलरहरू चाहिँ कम थिए, किनकि उनीहरूको अझै पनि प्रफिट हुन्छ, मार्केट बढ्दो क्रममा छ, अझै पनि नाफा हुन्छ भन्ने उनीहरूको मानसिकताको कारणले गर्दा उनीहरू सेल गर्नतर्फ लागेनन् र बायरहरू भने यसको सेयर मूल्य बढ्छ भनेर चाहिँ बाई गर्न नै तम्सिरहेका थिए। त्यस कारणले गर्दा पनि सेलरहरू नहुँदा पनि केही कारोबार रकम चाहिँ घटेको हुनसक्छ आज। र त्यसै गरी अब सेक्टर वाइज हामीले हेर्छौँ भने आज होटल एन्ड टुरिज्म सेक्टरमा पनि हामीले राम्रो वृद्धि भएको देख्न सकिन्छ। पहिलो नम्बरमा इन्डेक्सको आधारमा हेर्ने हो भने त्यही नै देखिएको छ, दोस्रोमा म्यानुफ्याक्चर अनि तेस्रोमा लाइफ, अनि बल्ल ब्याङ्किङ पनि 2.46% वृद्धि भएको छ, इन्भेस्टमेन्टमा पनि ठिकठाकै वृद्धि भयो। अनि त्यसै गरी नेप्से भन्दा पनि कम बढ्नेमा चाहिँ नन लाइफ अनि त्यसै गरी micro finance, development, trading, others र हाइड्रो पावर अनि फाइनेन्स रहेका छन्। अब डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, हाइड्रो पावरहरू चाहिँ ठिकठाक नै बढिरहेका छन् र त्यसै गरी अब नन लाइफहरू पनि बिस्तारै बिस्तारै बढ्ने क्रममा चाहिँ आज देखिएको छ। अब इन्डेक्सको टर्नओभर अनुसार चाहिँ हामीले नेप्से सेन्सिटिभहरूलाई छोडेर हाइड्रो पावरको सर्वाधिक छ 1 अर्ब 22 करोडको। अस्ति हाइड्रो पावरमा चाहिँ 5-6% को वृद्धि आउने बित्तिकै हामीले 2 अर्बभन्दा बढीको देखेका थियौँ, यो अलिकति कम नै हो।
अनि त्यसै गरी लाइफको हामीले हेर्छौँ भने लाइफको 82 रहेको छ, म्यानुफ्याक्चरको 75, ब्याङ्किङको 60 करोड अनि त्यसै गरी होटलको पनि 47 करोड चाहिँ देखिएको छ भने नन लाइफको 41 करोड हाराहारीको रहेको छ टर्नओभर। सर्वाधिक कममा चाहिँ म्युचुअल फन्ड अनि ट्रेडिङ र अदर्स रहेको छ। र त्यसै गरी अब हामी नेप्सेको चार्टतर्फ लागौँ। नेप्सेको चार्टतर्फ जाने हो भने एसएमसी अल्गो अनुसार चाहिँ हामी अर्को एउटा बियरिस अर्डर ब्लकको ठाउँमा पुगेका छौँ। आज मार्केटले यो लेभलमा क्यारेक्टर चेन्ज गरेर गइसकेपछि धेरै पोजिटिभ रहेको छ। हामी यो पटक चाहिँ 2200 को जुन एउटा रेजिस्टेन्स रहेको छ, 2200 देखि 2300 को बिचमा रहेको बलियो रेजिस्टेन्सको बिन्दुलाई हामीले क्रस गर्छौँ कि भन्ने आश देखाएको छ मार्केटले यो पटक भनेर हामीले त्यति बेला चर्चा गर्दै आइरहेका थियौँ। र अहिलेसम्म पनि हामीले हेर्ने हो भने मार्केटको जुन एउटा मुभ रहेको छ, यो मुभले चाहिँ यो स्पिडले 2200 2300 को बिन्दुलाई चाहिँ क्रस गर्नुपर्छ के, किनकि हामी 2200 2300मा धेरै पटक त्यही रेन्जमा चाहिँ डुलिरहेका छौँ। तपाईँले हेर्नुहुन्छ भने ल हेर्नुहोस् त, पहिलो पटक यहाँ पुग्यो, ल ठिक छ, किनकि अलिकति माथि जाने बित्तिकै सेलिङ प्रेसर चाहिँ एकदमै हाबी भयो, किनकि यो एरियामा किनेका साथीहरूले स्टप लस गर्ने, प्रफिट बुक गर्ने, हैन, सम्पूर्ण कुराहरू भयो, ठिक छ, त्यति बेला जान सकेन। अनि दोस्रो पटक गयो, दोस्रो पटक जाँदा केही माथि पुग्यो, तर त्यो ब्रेकआउट चाहिँ फेक भइदियो, फेक ब्रेकआउटमा चाहिँ साबित भइदियो अनि त्यो ब्रेक गर्न चाहिँ सकेन मार्केटले, हैन। एकदमै राम्रो र्याली आएको थियो, अहिले जस्तो र्याली आएको थियो त्योभन्दा अझै एग्रेसिभ तरिकाले मार्केटमा चाहिँ वृद्धि भएको थियो। अनि ठिक छ, त्यति बेला पनि मार्केट चाहिँ के भयो त, माथि ब्रेक गरेर माथि जान सकेन, हैन। अनि घट्यो, फेरि पनि 1806 तिरकै आसपासमा आएर चाहिँ मार्केट के भयो त, अडियो र त्यहाँबाट फर्कियो। फेरि राम्रो र्याली आयो। अनि त्यसपछि माइक्रो फाइनेन्स लगायतका केही कुराहरू, हैन, अनि केही पोलिसीमा खेलियो र मार्केटलाई जबरजस्ती झारियो। तपाईँले कतिसम्म याद गर्नुभएको छ या छैन, मार्केट यो बिन्दुमा, यो बिन्दुमा र यो बिन्दु नजिक नजिक पुग्दै गर्दा राष्ट्र ब्याङ्कबाट होस् अथवा अन्य नियमनकारी निकायबाट होस्, बारम्बार पोलिसीले चाहिँ हस्तक्षेप गरेर मार्केटलाई चाहिँ माथितिर जान दिइएको थिएन, हैन। अनि पछिल्लो समय भइदियो के भने जब मार्केट चाहिँ यो एरियामा पुग्यो, हैन, यो एरियामा चाहिँ धेरै ठुला लगानीकर्ताहरूले यसमा चाहिँ सबैले मार्केटमा चाहिँ इन्ट्री गरेका छन्। ठुला लगानीकर्ताहरूले अहिले पनि मार्केटमा इन्ट्री गरिरहेका छन्, किनकि अब उनीहरूले एक दिन दुई दिन किनेर भ्याउँदैनन्। हामी जस्तो सानो लगानी गर्ने भन्दा पनि उनीहरूले अर्बौँमा खेल्ने मान्छेले चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ महिनौ वर्षौँ लगाएर चाहिँ एकुमुलेट गरेका हुन्छन्, हैन। अनि त्यो अहिले पनि उनीहरूले चाहिँ किनिरहेका छन्। अनि तिनीहरूले चाहिँ यो समयमा किनेर लगभग लगभग सकिसकेपछि, एक लेभलमा अलिकति ऊ सकिसकेपछि अनि बिस्तारै बिस्तारै सबै गुड न्युजहरू आउन थाले। अनि राष्ट्र ब्याङ्कले गरेको कडाइलाई पनि बिस्तारै खुकुलो गराउँदै गरेको हामीले देख्न सकिन्छ। र त्यसै गरी अब राष्ट्र ब्याङ्कबाट पनि पछिल्लो समय राम्रो किसिमका न्युजहरू आए, हैन। राष्ट्र ब्याङ्कले पनि अब सेयर बजारलाई योभन्दा धेरै तल निचोर्ने ठाउँ थिएन, हैन, र लगानीकर्ताहरूले पनि चित्त बुझाए, किनकि ब्याङ्कहरूको चाहिँ जुन एउटा निक्षेप डिबेन्चरको कुरा भयो, त्यसमा भयो, हैन, डिबेन्चरको पनि निक्षेप सरह नै काउन्ट गर्ने कुरा, त्यसले तरलतामा चाहिँ वृद्धि गर्ने काम गर्दछ, हैन। अन्य कुराहरूले गर्दा अनि ब्याङ्कहरूले घटाएको ब्याजदरहरूले गर्दा चाहिँ अनि मार्केट चाहिँ अहिले पोजिटिभ भएको छ कि धेरै प्लस भएको छ। त्यस कारणले गर्दा अब हामीले यो बिन्दुहरूको भन्दा चाहिँ अझ यो बढाइलाई चाहिँ हामीले अझ आश गर्न सकिन्छ कि अब यो बिन्दुलाई चाहिँ क्रस गरेर माथि जाने भन्ने विषयको बारेमा, हैन। त्यस कारणले गर्दा चाहिँ अब यो बिन्दुलाई चाहिँ हामीले योपालि सहजै क्रस गर्न चाहिँ सक्छौँ। तर अब सधैँ यसरी 90 डिग्रीमा मार्केट बढेर माथि जान्छ भन्ने पनि होइन त्यसको अर्थ, हैन। अब यहाँ पनि जसरी बढेको थियो, यहाँ एउटा करकाण्ड आएको थियो, तपाईँहरूले याद गर्नुभएको छ या छैन, हैन। अब त्यति बेला चाहिँ मार्केट घट्यो, अनि त्यसपछि अलिकति बढिसकेपछि, अलिकति भन्दा पनि करिब करिब 1839 देखि मार्केट 2100 आसपास पुगेपछि के भइदियो त, एउटा करेक्सन आयो, स्वाभाविक करेक्सन पनि थियो, हैन। त्यस पछाडि मार्केट बढ्यो, हैन, अनि त्यस पछाडि घट्यो अनि बढ्यो, तर यसलाई चाहिँ क्रस गर्न सकेन कि। तर योपालि पनि केही करेक्सन हुँदै हुँदै मार्केटले चाहिँ यसलाई चाहिँ क्रस गर्न सक्ने सम्भावना चाहिँ धेरै नै देखिएको छ। त्यस कारणले गर्दा अब यसरी बढ्दो बजारमा एक दुई कारोबार दिन करेक्सन आउँदैमा चाहिँ हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। मार्केटको अहिलेको अवस्था अनि ब्याङ्कहरूको तरलताको अहिलेको अवस्था यी कुराहरूलाई हेर्ने हो भने धेरै नै पोजिटिभ हुन सकिन्छ हामी अहिलेको बजारको वृद्धिलाई लिएर र अहिलेको अवस्थालाई लिएर। त्यस कारणले गर्दा पनि अब बजार चाहिँ धेरै नै पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दा यो बियरिस अर्डर ब्लक र यो बियरिस अर्डर ब्लकलाई पनि यसपटक चाहिँ मार्केटले तोडेर माथि जान सक्छ। र अब एसएमसी अल्गो अनुसार चाहिँ बियरिस अर्डर ब्लक भनेको चाहिँ अलिकति सप्लाई आउने ठाउँ हो भनेर तपाईहरुले बुझ्न चाहिँ सक्नुहुन्छ। र त्यसै गरी अब अरू कुराहरूमा हेर्ने हो भने एसआरएन ट्रेन्ड लाइन अनुसार हामीले हेर्दै गर्दा अब सपोर्टको बिन्दुको रूपमा त मैले हिजोको बिन्दुमा पनि भनेको थिएँ र आज पनि सपोर्टको रूपमा चाहिँ त्यही बिन्दुले नै काम गर्ने हो। 2040 को बिन्दु एकदमै बलियो सपोर्ट हो अब, हैन। यदि घट्दै गर्छ मार्केटमा करेक्सन नै हुन्छ भने पनि यही बिन्दुसम्म हामीले वेट गर्ने हो, हैन। अब यो बिन्दुलाई चाहिँ के अरे यो बिन्दुलाई चाहिँ तोडेर तलतिर चाहिँ मार्केट लाग्नु भएन, हैन। योभन्दा तल लाग्यो भने हामी 1951मा चाहिँ सपोर्ट भेट्न सक्छौँ। अब त्योभन्दा माथि पनि सपोर्ट त केही रहेका छन्, तर बलियो सपोर्ट भनेको 2040 हो, हैन। त्यस कारणले गर्दा अब त्यो बिन्दुलाई चाहिँ हामीले के गर्नु पर्यो त सपोर्ट बनाएर माथितिर नै फर्कनु पर्यो यदि आगामी दिनमा मार्केटमा गिरावट हुन्छ भने। अब रेजिस्टेन्सको कुरा गर्ने हो भने स्ट्रङ रेजिस्टेन्स भनेको हाम्रो 2200 माथि मात्रै रहेको छ, हामी 2106मा रहेका छौँ। अझै पनि लगभग लगभग 100 पोइन्ट माथि चढिसकेपछि थुप्रै रेजिस्टेन्सहरू हामीले चाहिँ पार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब 2200 आसपाससम्म चाहिँ मार्केट सहजै पुग्छ कि भन्ने चाहिँ एउटा अपेक्षा छ। अब त्यो बिचमा पनि भोलिको कारोबार दिन अथवा पर्सिको कारोबार दिनमा केही करेक्सन हुँदैमा चाहिँ हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ बजारमा रहनेवाला छैन। त्यस कारणले गर्दा करेक्सन आयो भन्दैमा चाहिँ तपाईहरु नडराउनु होला भन्न चाहन्छु, किनकि सबै कुरा मार्केटमा पोजिटिभ भएको छ भनेपछि करेक्सन चाहिँ आउन सक्छ। करेक्सन आउनु स्वाभाविक हो, प्रफिट बुक हुनु स्वाभाविक हो, हैन। र त्यसमा चाहिँ हामी डराएर भाग्ने भन्दा पनि त्योसँग चाहिँ फाइट खेल्ने हो, अवसरको रूपमा लिने हो, हैन, त्यही नै हो। र अब इन्डिकेटर वाइज हामीले हेर्छौँ भने बोलिन्जर ब्यान्ड हेरौँ सबैभन्दा पहिले। बोलिन्जर ब्यान्डमा एकदमै राम्रो देखिएको छ। अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै धकेल्दै माथितिर लागिरहेको छ अनि मिड ब्यान्ड पनि माथितिर नै बिस्तारै गइरहेको छ। भनेपछि अब यदि आगामी दिनमा करेक्सन नै भयो भने पनि मिड ब्यान्ड यसरी माथितिर लागेको हुनाले यो के हुने गर्दछ भने लोवर ब्यान्ड अब केही तल पुगेर यसरी माथितिर फर्किने हो। अनि यसले चाहिँ यदि अप्पर ब्यान्डलाई नै छोड्यो भने त्यहाँबाट सपोर्ट बनाउन चाहिँ मिड ब्यान्डसम्म झर्ने हो, हैन। मिड ब्यान्डसम्म झरेर फेरि अर्को र्याली चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा अब यो मिड ब्यान्ड पनि माथितिर लाग्दै गरेको छ अनि त्यसै गरी अप्पर ब्यान्ड माथितिर नै क्यान्डलले आफै धकेल्दै लगिरहेको छ। भनेपछि मार्केटमा भोलाटिलिटी एकदमै बढ्दै गइरहेको छ। त्यस कारणले गर्दा चाहिँ अब अहिलेको अवस्थामा ट्रेन्ड पोजिटिभ नै छ र बिचमा केही करेक्सन आउँछन् भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था हुनेवाला चाहिँ छैन। र त्यसै गरी अब आरएसआई हेर्छौँ भने आरएसआई 78मा रहेको छ। अब यो एरिया भनेको अलिकति ओभरबट जोन हो, हैन। ओभरबट जोन भनेपछि एउटा मार्केटले करेक्सन खोजेको छ, मार्केटमा केही न केही करेक्सन आवश्यक छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ आरएसआई अनुसार पनि। आरएसआई अनुसार यसरी ओभरबट जोनमा पुगिसकेपछि हामीले चाहिँ अब केही करेक्सनको अपेक्षा गर्नु नै बेटर हुन्छ, किनकि हाम्रोमा आज सेयर किनेको छ भने भोलि आउँदैन, हैन, पर्सि पनि हामीले ट्रेड गर्न मिल्दैन, त्यसको अर्को दिन मात्रै ट्रेड गर्न मिल्ने हो। भनेपछि अब आगामी दिनमा त्यस्तो साह्रै एग्रेसिभ हुन आवश्यक चाहिँ देखिँदैन। आरएसआई अनुसार चाहिँ त्यस्तो देखिएको छ। अब एमएसिडीमा हेर्ने हो भने त एमएसिडीमा स्ट्रङ बुलिस छ। अब यो हिस्टोग्राम पनि बढ्दै गइरहेको छ अनि त्यसै गरी हिस्टोग्राम सँगसँगै हामीले चाहिँ एमएसिडी लाइन र सिग्नल लाइनलाई पनि एकदमै माथि गएको देखिरहेका छौँ, हैन। त्यस कारणले गर्दा एमएसिडीमा कुनै समस्या छैन, आरएसआई हल्का माथि गएको अवस्था छ, हैन। अनि बोलिन्जर ब्यान्डमा पनि हामीले हेर्ने हो भने अब बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड 2080मा छ अनि त्यसै गरी क्यान्डल हेर्ने हो भने क्यान्डलको क्लोज 2106मा पुगेको छ। भनेपछि अब कुनै न कुनै समयमा यसरी क्यान्डल ब्रेकआउट गरेर माथि गएको छ भनेपछि त्यो भोलिको दिनमा अथवा पर्सिको दिनमा चाहिँ के हुन सक्छ त यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभित्र नै अथवा अप्पर ब्यान्डको नजिकै नजिकै नै मार्केट चाहिँ आउन सक्छ कि, हैन। अब हुन त स्ट्रङ बुलिस सेन्टिमेन्ट मार्केटमा देखिएको छ, तर स्ट्रङ बुलिस सेन्टिमेन्ट देखिए तापनि त्यस्तो यो अप्पर ब्यान्डलाई छोडेर त्यस्तो धेरै माथि नै जान चाहिँ सक्दैन कि। त्यो भनेको चाहिँ एक दुई कारोबार दिन चाहिँ करेक्सन हुन सक्छ भन्ने चाहिँ एउटा सङ्केत चाहिँ त्यताबाट पनि बुझ्न सकिन्छ। जस्तो कि तपाईँले हेर्नुभयो भने अब यो बिन्दुमा हेर्नुभयो भने माथि गएको थियो, भोलिपल्ट हल्का सेलिङ प्रेसर आयो, हैन, करेक्सन आयो, तल झारिदियो, हैन, यसमा फेरि बढ्यो, तर त्यस पछाडि लगातार दुई दिन, हैन, यसरी चाहिँ लगभग लगभग धेरै माथि अप्पर ब्यान्डलाई छोडेर धेरै माथिसम्म चाहिँ बस्न सक्दैन भनेर हामीले चाहिँ बुझ्न सकिन्छ। विगतको इतिहास हेर्दा पनि त्यस्तै नै देखिएको छ। त्यस कारणले गर्दा पनि अब ट्रेडको हिसाबले सोच्दै हुनुहुन्छ भने अब मार्केट सेक्टर चेन्ज हुँदै बढिरहेको छ, बजार घट्दो क्रममा पनि केही सेक्टर अथवा केही स्टकहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्छन् कि तपाईँले यस्तो खाले स्टक, यस्तो खाले सेक्टर चाहिँ तपाईँले रोज्न सक्नु पर्यो जुन अहिले मार्केट बढ्दो क्रममा अरूको तुलनामा कम बढिरहेको छ अथवा त्यो सेक्टर चाहिँ चलिरहेको छैन, हैन, जुन हामीले टेक्निकली हेर्ने हो भने चढ्न सक्ने सम्भावित देखिएको छ, हैन, त्यस्ता खाले सेक्टर चाहिँ तपाईँले हेर्नु पर्यो यदि ट्रेड नै गर्ने तपाईँहरूको चाहिँ मन छ भने। अब होइन भने अब रिस्क नै लिनुहुन्छ भने त तपाईँले रिवार्ड लिन सक्ने सम्भावना अथाह छ, हैन। होइन भने तपाईँले भोलिको कारोबार दिन, पर्सिको कारोबार दिन हेर्नुहोस्, हैन, केही करेक्सन भयो भने त्यस पछाडि इन्ट्री गर्न पनि सक्नुहुन्छ। तर तपाईँले यदि होल्ड गर्नुभएको छ स्टकहरू भने तपाईँले होल्ड गरेको स्टकलाई चाहिँ अब अहिलेको अवस्थामा त्यस्तो धेरै आत्तिएर प्रफिट बुक गरिहाल्नु पर्ने अवस्था चाहिँ होइन। तर नयाँ ट्रेडको हिसाबले सोच्नुहुन्छ भने मार्केट 90 डिग्रीमा कहिले पनि बढ्दैन, हैन, 90 डिग्रीमा अथवा सधैँ यसरी नै सधैँ 40-50 पोइन्टले नै बढ्ने होइन, हैन, केही न केही करेक्सन आवश्यक हुन्छ, हैन, त्यो अवस्थामा तपाईँ इन्ट्री गर्न चाहिँ सक्नुहुने भयो कि, हैन। जस्तो कि विगतमा पनि हामीले हेर्छौँ भने विगतमा पनि त मार्केटमा एक दुई कारोबार दिन चाहिँ के हुने गरेको थियो त, करेक्सन चाहिँ हुने गरेको थियो, जबकि मार्केट यसरी बढिरहेको थियो, हैन, यसरी बढ्यो, करेक्सन भयो, बढ्यो, एक दुई कारोबार दिन करेक्सन भयो, बढ्यो, करेक्सन भयो, हैन। तपाईँ यस्तो यस्तो करेक्सनहरूमा चाहिँ छिर्न सक्नु पर्यो कि, यस्तो करेक्सनमा छिर्न सक्नु पर्यो, हैन। त्यस कारणले गर्दा चाहिँ अब अहिलेको लागि त्यस्तो धेरै एग्रेसिभ भइहाल्नु पर्ने आवश्यकता चाहिँ छैन यदि नयाँ ट्रेडको लागि इन्ट्री गर्ने हो भने। र अब पुरानै ट्रेड हो भने त अहिलेको अवस्थामा त्यस्तो प्रफिट बुक गरिहाल्नुपर्छ, मार्केट चाहिँ फेरि पनि घटेर 1800 आउँछ भन्ने किसिमको वातावरण देखिएको छैन। र त्यही नै हो साथीहरू। अनि अब हामीले केही नयाँ स्टकको बारेमा पनि हेरौँ है त, नयाँ स्टकको बारेमा हेरौँ, तर त्योभन्दा पहिला राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको एउटा डाटा हेरौँ है त। अब यहाँनिर इन्डिकेटरहरू चाहिँ राष्ट्र ब्याङ्कले अपडेट गरेको छ, 16 डिसेम्बरसम्मको चाहिँ डाटा अपडेट गरेको छ, जसमा हामीले डिपोजिट बढेको देख्न सकिन्छ, हैन। डिपोजिट चाहिँ 60 खर्ब रहेको छ, हैन, एकै दिन डिपोजिट चाहिँ बढेको छ 6 अर्बले। अनि त्यसै गरी कमर्सियल ब्याङ्कको मात्रै 53 खर्ब रहेको छ, हैन। अनि त्यसै गरी हामीले चाहिँ अन्य बिएफआइएसहरूको हेर्ने हो भने जम्मा 6 खर्ब रहेको छ। अनि टोटल लेन्डिङ भनेको चाहिँ टोटल ऋण कति रहेको छ त, ऋणमा पनि हामीले चाहिँ हेर्ने हो भने बढोत्तरी नै भएको देख्न सकिन्छ, 49 खर्ब चाहिँ ऋण गएको छ। अनि त्यसै गरी कमर्सियल ब्याङ्कको टोटल लेन्डिङ हेर्न सक्नुहुन्छ 44 खर्ब रहेको छ। अनि त्यसै गरी अन्य बिएफआइएसहरूको जम्मा 5 खर्ब मात्रै रहेको छ भने अब लगानीकर्ताहरूले पहिला मार्केट चाहिँ अलिकति त्यो करेक्सन आउने टाइममा, हैन, बियरिस टाइममा अथवा मार्केट 2500 आसपासमा भएको बेलामा चाहिँ सिडी रेसियोको बारेमा विभिन्न मिडियाहरूले, ठुला ठुला लगानीकर्ताहरूले, हैन, अलिकति नाम चलेका लगानीकर्ताहरूले पनि सिडी रेसियो बढ्दो क्रममा छ, सिडी रेसियो 90 माथि छ, हैन, सिडी रेसियो 90 भन्दा तल हुनुपर्छ भनेर बारम्बार भन्ने गर्दथे। बारम्बार चाहिँ मार्केट झरिदियोस् भन्ने उनीहरूको चाहना हुने गर्दथ्यो। तर अहिले सिडी रेसियो झरेर 80 भन्दा तल आइसकेको छ, तर तिनै मिडियाहरूले, तिनै ठुला लगानीकर्ताहरूले अहिले चाहिँ यसको चर्चा चाहिँ गर्ने गरेका छैनन् है त। हामीले सिडी रेसियो हेर्छौँ भने अहिले 79.89 को बिन्दुमा रहेको छ। यो भनेको चाहिँ अब सिडी रेसियोलाई मात्रै आधार मान्ने हो भने ब्याङ्कहरूमा चाहिँ तरलता अहिलेको अवस्थामा चाहिँ लगभग लगभग फालाफाल नै अवस्था छ भन्ने चाहिँ हो। तर त्यसमा केही कुराहरू चाहिँ कस्तो रहेको छ भने ब्याङ्कहरूले कर्जामा अझै पनि ब्याजदर चाहिँ अलिकति महँगो नै लिएको छ। कर्जाको ब्याजदर ब्याङ्कहरूलाई घटाउन एकदमै जरुरी रहेको छ, किनकि कर्जाको ब्याजदर धेरै भएको कारणले गर्दा ऋणीहरू ऋण लिनको लागि ब्याङ्क जान डराइरहेको अवस्था छ। त्यस कारणले गर्दा चाहिँ अब ब्याङ्कहरूले कर्जाको ब्याजदर घटाउने बित्तिकै अब ब्याङ्कहरूबाट परिचालन हुने ऋण पनि बढ्न सक्थ्यो अथवा ऋणीहरू पनि बढ्न सक्थे। त्यसमा सेयर धितो कर्जाको कुरा पनि आउँछ, हैन, सेयर धितो कर्जा पनि बढ्थ्यो। अनि सेयर धितो कर्जा बढिसकेपछि त्यो पैसा फेरि पनि मार्केटमा आउन सक्ने सम्भावना हुन्छ, हैन। त्यस कारणले गर्दा चाहिँ अब यदि ब्याङ्कहरूले, ब्याङ्क वित्तीय संस्थाहरूले अब सेयर धितो कर्जाको बारेमा चाहिँ केही सोचिदिएर अथवा सेयर धितो कर्जा नभएर अब अन्य लोनहरूको बारेमा पनि अन्य कर्जाको बारेमा पनि उनीहरूले सोचेर केही ब्याजदर घटाउने बित्तिकै चाहिँ अब ब्याङ्कहरूमा भएको तरलता पनि परिचालन हुने थियो र त्यो भइसकेपछि चाहिँ लगभग लगभग अन्य अवस्था पनि बिस्तारै बिस्तारै चाहिँ सहज हुन्छ कि भन्ने चाहिँ हामीले अपेक्षा चाहिँ राख्न सकिन्छ। अब सेयर बजारलाई त तरलता फालाफाल हुनु, ब्याङ्कहरूको ब्याजदर चाहिँ कम हुँदै जानु हैन, ब्याङ्कहरूको निक्षेपको ब्याजदर मात्रै कम भएर हुँदैन के, निक्षेपको मात्रै कम भएर हुँदैन, कर्जाको पनि ब्याजदर चाहिँ कम हुनुपर्छ के, किनकि मान्छेले त्यही सेयरलाई धितो राखेर उनीहरूले चाहिँ फेरि मार्केटमा लगानी गरिरहेका हुन्छन्, त्यस्तो लगानी गर्ने धेरै हुन्छन्। त्यस कारणले गर्दा निक्षेपको मात्रै नघटाएर कर्जाको पनि घटाइयो भने उनीहरूसँग भएको त्यो रकम पनि मार्केटमा जाने थियो, उनीहरूको कर्जा पनि परिचालन हुने थियो, उनीहरूको आम्दानी पनि बढ्ने थियो होइन। यसतर्फ चाहिँ पक्कै पनि कमर्सियल ब्याङ्कहरूले सोच्नेछन् आगामी दिनहरूमा र अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि अब कमर्सियल ब्याङ्कहरूले घटाइसकेपछि उनीहरूलाई पनि दबाब हुन्छ। अब कतिपय अवस्थामा माइक्रो फाइनेन्स कम्पनीहरूले कमर्सियल ब्याङ्कबाटै ऋण लिएर उनीहरूले चाहिँ ऋण दिने उनीहरूको चाहिँ व्यवस्था हुन्छ। अनि त्यस्तो अवस्थामा कमर्सियल ब्याङ्कले नै ठुलो ठुलो मात्रामा चाहिँ ऋणको ब्याज असुलिरहेको बेलामा उनीहरूलाई पनि गाह्रो हुने गर्दछ। एक त राष्ट्र ब्याङ्कले टाइट गरिदिएको हुन्छ हैन, लिमिट नै राखिदिएको हुन्छ, योभन्दा बढी तिमीहरूले लिन पाउँदैनौ, उठाउन पाउँदैनौ भनेर। त्यस कारणले गर्दा चाहिँ अब कमर्सियल ब्याङ्कले चाहिँ यसको सुरुवात चाहिँ गर्नुपर्छ। र त्यसै गरी अब अन्य नयाँ स्टकको बारेमा पनि हामीले हेरौँ है त। अब नयाँ स्टकको बारेमा हेरौँ, हाथवेले लगभग लगभग 10-12 दिनको अवधिमा लगानीलाई चाहिँ डबल गराएको छ हैन। तपाईँले हाथवेमा 1 लाख लाउनु भएको थियो भने लगभग त्यसको चाहिँ 2 लाख बनाएर निकाल्न सक्ने रिटर्न चाहिँ हाथवेले दिएको छ। त्यसमा उसले डिभिडेन्ड पनि घोषणा गरेको छ। र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा एक्स्ट्रा कुरा के भने यो पछिल्लो समय आएका नयाँ इन्सुरेन्स लगायत अन्य कम्पनीको आइपिओको बारेमा अहिले यिनीहरूको मार्केट प्राइस के चलिरहेको छ अनि यिनीहरूको आगामी यात्रा कस्तो रहला, के छ अवस्था, त्यसको बारेमा चाहिँ केही सामान्य अपडेट दिँदैछु। र यो कुनै पनि सेयर किनबेचको लागि तपाईँहरूलाई चाहिँ सजेस्ट गरेको होइन, यो कुनै पनि किनबेचको लागि चाहिँ तपाईँहरूलाई मैले भिडियो गराएको होइन, एउटा शिक्षाको उद्देश्यले गराएको हो। यसको आधारमा सेयर खरिद बिक्री चाहिँ तपाईँहरूले नगरिदिनु होला भन्न चाहन्छु। यदि यसको आधारमा तपाईँले खरिद बिक्री गर्नुहुन्छ भने पनि त्यसको नाफामा र नोक्सानमा चाहिँ म भागीदार हुनेवाला छैन। र अब हामी भिडियो सुरु गरौँ। सबैभन्दा पहिले चाहिँ सिएलआईबाट हेरौँ है त। अब सिएलआईको चाहिँ हामीले चार्ट हेर्ने हो भने सुरुवाती अवस्थामा यसको आइपिओ लिस्टिङ भएकै दिन 10% यसको सेयर मूल्यमा गिरावट भएको थियो। त्यस पछाडि ओपन भएको सेकेन्डरी मार्केटमा ओपन भएपछि करिब करिब यसको सेयर मूल्यमा चाहिँ 25-26% हाराहारीको चाहिँ गिरावट भएको थियो। गिरावट भएर यस कम्पनीको सेयर मूल्य 370-75 को रेन्जबाट फर्केको थियो। अनि त्यो रेन्जबाट फर्किसकेपछि अहिलेसम्म यसको रिटर्न हेर्ने हो भने 48% हाराहारी चाहिँ हुन आउँछ है त। अब तपाईँले यो एरियामा बेच्नुहुन्थ्यो भने तपाईँले यसले दिएको यत्रो ठुलो स्विङ चाहिँ तपाईँले मिस गर्नुहुन्थ्यो कि यदि तपाईँले आइपिओ नै 3000मा बेच्नुहुन्थ्यो, 3700 हाराहारीमा तपाईँले 10 किता बेच्नुहुन्थ्यो भने अहिले त्यो 3700बाट बढेर 5500 भन्दा बढी भइसकेको छ हैन। अनि अब अहिलेसम्मको पनि हामीले यसको हेर्छौँ हैन। अब एनालाइसिस गर्नको लागि त्यस्तो धेरै ठुलो टाइम फ्रेम त रहेको छैन यसमा। आवरलीमा लगाएर हेर्ने हो भने अब आवरलीमा पनि केही दिन चाहिँ यसको साइडवेज भएर बस्यो एक दुई कारोबार दिन, अनि फेरि पनि यसले चाहिँ आज एउटा रेजिस्टेन्सको लेभललाई चाहिँ ब्रेक गरेर माथि गएको छ हैन। यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि गएको छ, अथवा तपाईँले यसलाई पनि मान्न चाहिँ सक्नुहुन्छ है त। अनि यो रेन्जलाई ब्रेक गरेर माथि जाने बित्तिकै अब के हुन्छ त, यदि आगामी दिनमा घटिहाल्यो भने पनि हामीले चाहिँ यो बिन्दुसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ हैन। यो बिन्दुसम्म वेट गर्नुपर्ने हुन्छ अनि यहाँबाट रिटेस्ट गरेर फर्किन सक्ने सम्भावना चाहिँ हुन सक्छ है त। अब इन्ट्राडेको क्यान्डल हेर्दै गर्दा चाहिँ हामीले यस्तो हुन्छ। अब यसमा एमसिडी लगाउन सक्नुहुन्छ तपाईँले, बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ तपाईँहरूले हैन। अनि त्यसै गरी आरएसआई पनि हेर्न सक्नुहुन्छ। हाम्रो एमएसिडीमा पनि बाई सिग्नल हुनु पर्यो, बाई सिग्नल आएको छ। आरएसआईमा पनि हामीले चाहिँ 60 भन्दा माथि नै देखिरहेका छौँ, 77को जोनमा रहेको छ भनेपछि, अनि ब्यान्ड पनि एकदमै स्क्विज भएको छ, मिड ब्यान्डभन्दा माथि रहेको छ, अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर गएको छ भनेपछि रिटेस्ट गर्नको लागि केही तलसम्म झर्न सक्ने सम्भावना चाहिँ हुने भयो हैन। तर जति बेलासम्म यो एमएसिडी अनि त्यसै गरी बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भन्दा माथि नै रहन्छ त्यति बेलासम्म चाहिँ ट्रेन्ड पोजिटिभ नै छ, बिक्री गर्नुपर्ने आवश्यकता छैन भनेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ हैन। अनि कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने अब आवरलीमा हेर्दै गर्दा चाहिँ हामीले के बुझ्न सकिन्छ भने कतिपय अवस्थामा मिड ब्यान्डलाई छोडेर तलतिर लाग्न सक्छ, हैन। त्यस्तो अवस्थामा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, अब एमएसिडी पनि हेर्न सक्नुहुन्छ। एमएसिडीमा के हुँदैछ, सेल सिग्नल त आयो, तर सेल सिग्नल आए पनि जिरो लाइनभन्दा माथि छ कि तल छ, हैन, त्यो कुरा पनि तपाईले हेर्न सक्नुहुन्छ, हैन। त्यस कारणले गर्दा अब यो सबै इन्डिकेटर मिलाएर तपाईले हेर्दै गर्दा चाहिँ अहिलेको अवस्थामा सिएलआई पनि होल्ड गर्दा नै बेटर हुने चाहिँ देखिन्छ है त। नयाँ इन्सुरेन्स कम्पनी मध्येबाट राम्रो पर्फर्मेन्स चाहिँ यसले दिएको छ। यो नयाँ इन्ट्रीको लागि चाहिँ तपाईहरुलाई रिस्क हुन सक्छ, तर यदि तपाईको आइपिओ छ भने तपाईहरुले चाहिँ अहिलेको अवस्थामा होल्ड गर्दा पनि राम्रै हुन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ। तर यसमा तपाई आफूले पनि अध्ययन चाहिँ गर्न सक्नुहुन्छ। र अब यो दिनमा चाहिँ केही साइडवेज जस्तो देखिएको थियो, प्रफिट बुक जस्तो चलिरहेको थियो र यदि मार्केटको ट्रेन्ड नै पोजिटिभ भयो भने आगामी केही कारोबार दिन, एक दुई कारोबार दिनसम्म अझै नै बढ्न सक्ने सम्भावना चाहिँ यसमा रहन पनि सक्नेछ है त। अब यसको चाहिँ अहिले रेजिस्टेन्सको लेभल छैन। यसको रेजिस्टेन्सको लेभल भनेको यही क्यान्डलको टप हो अथवा आजको टप नै यसको रेजिस्टेन्सको लेभल हो, किनकि यो एरिया पनि तोडिसक्यो र यो रेजिस्टेन्स पनि तोडिसक्यो जुन आज रहेको थियो, आज तोड्यो। हिजो अस्तिको भोल्युमभन्दा पनि धेरै भोल्युमको साथमा तोडेको छ है त। त्यस कारणले गर्दा अब यो सिएलआईमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, अब नयाँ इन्ट्रीको लागि हो भने आज तपाईले चाहिँ यो ब्रेकआउट गर्दै गर्दा तपाईले सोच्न सक्नुहुन्थ्यो, अथवा आगामी दिनमा रिटेस्ट गर्न आयो भन्ने तपाईले सोच्न सक्नुहुन्छ। नयाँ इन्ट्री गर्नको लागि यो एरियालाई रिटेस्ट गरेर फर्किँदै गर्दा कसरी भने जस्तो कि यस्तो हुन्छ के, ल हेर्नुहोस् है त। अब यो रेजिस्टेन्सको एरिया थियो हैन, यसलाई ब्रेक गर्यो, भोल्युमको साथमा ब्रेक गर्यो अनि घटेर रिटेस्ट गर्नको लागि तल आयो हैन। तल आइसकेपछि तपाईले यस्तो किसिमको चाहिँ एउटा यसरी पनि बुझ्न सक्नुहुन्छ कि, अथवा यसरी पनि तपाईले हेर्न सक्नुहुन्छ हैन। यसरी जब ब्रेक हुन्छ नि, यसरी ब्रेक भइसकेपछि तपाईले इन्ट्री गर्न पनि सक्नुहुन्थ्यो कि हैन, यस्तो किसिमको हुन्छ। त्यस कारणले गर्दा अब आगामी दिनमा पनि यदि रिटेस्ट गर्न आउँछ, यसरी रिटेस्ट गर्न आउँछ हैन, एक दुई कारोबार दिन, अनि त्यस पछाडि चाहिँ यसलाई रिटेस्ट गरेर फर्किँदै गर्दा यसरी सट्ट तपाईले दुई तिनवटा क्यान्डललाई जोडेर एउटा लाइन तान्ने, त्यसलाई भोल्युमका साथमा ब्रेकआउट गर्यो भने, अथवा यसै गरी नै तपाईले यदि भोलिको कारोबार दिन पर्सिको कारोबार दिनमा गिरावट भयो भने वेट गरेर यही क्यान्डललाई ब्रेकआउट गरेपछि पछि इन्ट्री गर्दा पनि भयो हैन। त्यस्तो तरिकाले चाहिँ तपाईले सोच्न चाहिँ सक्नुहुन्छ नयाँ इन्ट्रीको लागि। अब होइन पुरानै इन्ट्री हो, यतातिर इन्ट्री गरेको हो भने अहिलेको लागि चाहिँ अब यस्तो मोमेन्टम भएको स्टकहरूलाई चाहिँ होल्ड गर्दा नै बेटर चाहिँ हुन सक्छ। घोराईको केसमा पनि हामीले हेर्ने हो भने घोराईको पनि उस्तै उस्तै प्रकृतिको देखिएको छ हैन, सिएलआई जस्तै जस्तै नै देखिएको छ। तर यसको चाहिँ अब एउटा रेजिस्टेन्सको पोइन्ट, रेजिस्टेन्सको लेभल, मनोवैज्ञानिक रेजिस्टेन्स खासै त्यस्तो धेरै ठुलो ट्रेड त भएको होइन, तर एउटा मनोवैज्ञानिक रेजिस्टेन्स भनेको चाहिँ यो 580 को बिन्दुमा हो। र अब आज र हिजो अनि अस्ति जसरी यसको ट्रेड भएको छ त्यो तरिकाले सोच्ने हो भने यो बिन्दुलाई पनि यसले तोड्न सक्ने एउटा इनर्जी चाहिँ कलेक्ट गरिसकेको छ। एमएसिडी पनि पोजिटिभ छ, आरएसआई पनि 79 को रेन्जमा चलिरहेको छ। अब 79 को रेन्जमा चलेको स्टकहरूमा चाहिँ हामीले ट्रेडको लागि इन्ट्री गर्नु अलिकति रिस्क त मान्न सकिन्छ हैन। अब त्यो रिस्क लिने नलिने भन्ने कुरा चाहिँ तपाईहरुको हातमा हो हैन। अब यसरी बढिसकेको कम्पनी अथवा यसरी दुई तिन कारोबार दिन बढेको कम्पनी हामीले किन्दै गर्दा रिस्क त अति नै हुने गर्दछ। तर यसमा पनि तपाईले के देख्न सक्नुहुन्छ त, यो एरियालाई रिटेस्ट गर्न आएको हैन, अनि त्यस पछाडि अर्को एरिया भनेको चाहिँ हाम्रो यो एरियालाई पनि लगभग लगभग यसले रिटेस्ट गर्न झरेको थियो हैन। अनि त्यसै गरी अर्को एरिया भनेको चाहिँ अब यो एरियालाई रिटेस्ट गर्न आउँछ कि आउँदैन भन्ने हो। अब जसरी बढेको छ त्यो अनुसार हेर्ने हो भने यो एरियालाई रिटेस्ट गर्न नआएर यसलाई ब्रेकआउट गरेर यही एरियालाई चाहिँ रिटेस्ट गर्न आउन पनि सक्छ। त्यस कारणले गर्दा चाहिँ अब तपाईहरुसँग यदि छ भने तपाईहरुले होल्ड गर्न सक्नुहुने भयो। नयाँ इन्ट्रीको लागि तपाईहरुले एउटा करेक्सन मैले अघि नै पनि भनिहालेँ, अब नेप्सेमा केही दिन करेक्सन आयो एक दुई कारोबार दिन भने त्यस्तो अवस्थामा चाहिँ तपाईले चार्ट हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। अब यसरी बढिरहेको बेलामा नेप्से नै यसरी बढिरहेको छ अनि कम्पनीहरू यसरी बढिरहेका छन् भने यस्तो अवस्थामा हामीले इन्ट्री गर्नु रिस्की चाहिँ हुने गर्दछ। त्यसको बारेमा चाहिँ तपाईले सोच्न सक्नुहुन्छ। अब अर्को रेजिस्टेन्स चाहिँ आजको दिनमा यसले यसलाई पनि तोडेको थियो र यसलाई रिटेस्ट गर्नको लागि झर्न पनि सक्छ है त, त्यो सम्भावना चाहिँ रहने गर्दछ। र अब एमएसिडी हेर्ने हो भने पोजिटिभ छ, आरएसआई हल्का माथि रहेको छ। अनि बोलिन्जर ब्यान्ड हेर्ने हो भने अप्पर ब्यान्डलाई चाहिँ यसले के गरिरहेको छ त, अब अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै धकेल्दै माथितिर चाहिँ लगिरहेको छ, जुन एकदमै बुलिस सेन्टिमेन्ट हो। र त्यसै गरी अब अर्को स्टक भनेको चाहिँ आइएलआई रहेको छ। आइएलआई सिएलआई को पनि अवस्था उस्तै नै देखिएको छ। अब आइएलआई अझै पनि यो रेन्जलाई चाहिँ तोड्न सकिरहेको छैन, अरूको तुलनामा अलिकति कम बढेको छ यसको, हैन। आइएलआई लगभग लगभग 641 सम्म पुगेको स्टक त्यस पछाडि करिब करिब हामीले हेर्ने हो भने 30-31% घटेको थियो अनि अहिले चाहिँ यसको बल्ल 30-32% मात्रै बढेको छ। भनेपछि अब यो अरूको तुलनामा अलिकति कम बढेको अन्तर्गत नै पर्छ लाइफमा पनि, नयाँ आएका मध्येमा है त, नयाँ आएका मध्येमा। अब यसमा तपाईँले इन्ट्री गर्नको लागि चाहिँ यो एरियालाई तोडिसकेपछि चाहिँ अझ राम्रो हुन सक्छ र त्यस्तो साह्रै स्ट्रङ मोमेन्टम चाहिँ यसमा देखिएको छैन। तर ट्रेडको हिसाबले हो भने तपाईँहरूले अब बोलिन्जर ब्यान्ड हेरेर मिड ब्यान्डतिर आएको अवस्थामा, मिड ब्यान्डमा ठोकिएर फर्केको अवस्थामा चाहिँ तपाईँहरूले इन्ट्री गर्न पनि सक्नुहुन्छ यसमा पनि। अब यसको पनि हामीले आवरलीमा हेर्छौँ भनेदेखि चाहिँ अब आवरलीमा मिड ब्यान्डभन्दा माथि नै रहेको छ। आवरलीमा कुनै न कुनै बेला मिड ब्यान्डतिर आएको अवस्थामा तपाईँले इन्ट्री गर्न पनि सक्नुहुन्छ। तर आरएसआई हेर्ने हो भने आरएसआईमा हामीले 71मा देख्छौँ, जुन अब ठिकठाक नै हो, त्यस्तो बढी आत्तिनुपर्ने अवस्था होइन। र एमएसिडी हेर्छौँ भने एमएसिडीमा पनि हामीले लगभग लगभग उस्तै उस्तै प्रकृतिको चाहिँ देख्न सकिन्छ। तर अन्य इन्सुरेन्स कम्पनीमा जस्तो बुलिस मोमेन्टम चाहिँ यसमा देख्न चाहिँ पाइएन। अब आरएनएलआईको कुरा गर्ने हो भने आरएनएलआईमा पनि हामीले पछिल्लो समय एकदमै बढ्दो क्रममा देख्न सकिन्छ यो स्टकलाई पनि। आजको दिनमा पनि यसमा राम्रै वृद्धि भयो र आरएनएलआईमा पनि हामीले चाहिँ एमएसिडी हेर्ने हो भने अत्यन्तै माथि गएको छ। अब आगामी दिनहरूमा चाहिँ यो नयाँ इन्सुरेन्स कम्पनीहरूमा एमएसिडीमा चाहिँ डाइभर्जेन्स हुन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ है त। अब त्यस कारणले गर्दा चाहिँ तपाईँले के गर्नु पर्यो त, अब केही समय अथवा केही दिन हैन वेट गर्न पनि सक्नुहुन्छ। अब यदि तपाईँहरूसँग आइपिओ छ भने यी कम्पनीहरूको आइपिओलाई तपाईँले लङ टर्मको लागि राख्न पनि सक्नुहुन्छ। अब भविष्यमा यिनीहरूले आफ्नो पुँजी वृद्धिको लागि राइट सेयर अथवा बोनस सेयर चाहिँ पक्कै पनि लगानीकर्ताहरूलाई निष्कासन गर्नेछन् र त्यति बेला तपाईँहरूले बिक्री गर्न पनि सक्नुहुन्छ। अथवा लङ टर्मको लागि राख्ने हो भने पनि इन्सुरेन्स कम्पनीहरूले ठिकठाक नै रिटर्न चाहिँ तपाईँहरूलाई दिन सक्छन्। आवरलीमा पनि 79 रहेको छ आरएसआई, जुन अलिकति हाई नै हो हैन। त्यस कारणले गर्दा चाहिँ अब हुनसक्छ आगामी एक दुई कारोबार दिन बढ्न सक्छन्। तर हाम्रोमा के छ भने हामीले भोलिको दिनमा किन्यौँ भने बिहिबार हामीले ट्रेड गर्न पाइँदैन, आइतबार चाहिँ लगभग लगभग ट्रेड गर्न मिल्छ। तर कतिपय ब्रोकरहरूमा आइतबार पनि ट्रेड गर्न नमिल्ने हिसाबले आइतबार साँझ मात्रै राखिदिने गर्दछन्। त्यस कारणले गर्दा अब त्यो कतिसम्म रिस्क लिने नलिने भन्ने चाहिँ तपाईँहरूको आफ्नै कुरा हो। र त्यसै गरी अर्को भनेको चाहिँ अब एसएनएलआईको पनि अवस्था उस्तै उस्तै नै देखिएको छ, खासै फरक रहेको छैन। र अब यसको चाहिँ आजको टप नै यसको रेजिस्टेन्स नै हो, किनकि अन्य एरियाहरू यसले तोडिसकेको छ, यो एरियालाई तोड्यो। अब रिटेस्ट गर्न आयो भने आउने लेभल भनेको यही नै हो हैन। अब होइन भने अब यसको अपट्रेन्ड रहेको छ, अब तपाईँहरूसँग छ भने होल्ड नै गरेर बस्ने। अब होइन नयाँ इन्ट्रीको लागि तपाईँले चाहिँ सोच्दै हुनुहुन्छ भने अब केही दिन चाहिँ वेट गर्न पनि सक्नुहुन्छ। र सोनापुरको पनि अवस्था चाहिँ त्यस्तै नै देखिएको छ। अब एकदमै बुलिस मोमेन्टममा रहेका छन् यी स्टकहरू। अब यी स्टकहरू हाथवे जसरी नै बढ्न सक्ने सम्भावना पनि हुन्छ हैन। त्यो भनेको चाहिँ अब यस्तो स्टकहरू कमै हुन्छन् कि हैन, यसरी नै बढ्न सबै स्टकहरू सक्न चाहिँ सक्दैनन्। त्यस कारणले गर्दा तपाईँले नेप्सेमा अथवा यी स्टकहरूमा चाहिँ केही करेक्सन आएको बेलामा इन्ट्री गर्दा चाहिँ बेटर होला। र अब हाथवेमा हेर्ने हो भने 10-15 दिनको ग्यापमा नै तपाईँको लगानी चाहिँ यसले डबल गराएको छ। तर अब यस्तो कम्पनीमा चाहिँ हामीले इन्ट्री गर्दै गर्दा यी जति पनि स्टकहरू तपाईँले हेर्नुभयो, अब यिनीहरू बढ्न चाहिँ बढेका छन्, तर यिनीहरूको यात्रा चाहिँ सकिएको छैन, करेक्सन हुँदै हुँदै बढिरहेका छन्। त्यस कारणले गर्दा करेक्सनमा तपाईँले उठाउँदा राम्रो रिटर्न चाहिँ पाउनुहुने भयो। र यसरी बढिरहेको अवस्थामा दिन प्रतिदिन सर्किट लागिरहेकै अवस्थामा तपाईँले इन्ट्री गर्नुहुन्छ भने हो, अब हामीले यही रेन्जदेखि नै भन्दै आएका छौँ त्यही हैन हो। यसरी यो दिनमा तपाईँले रिस्क लिनुभएको थियो भने तपाईँले अहिलेसम्म कमसेकम पनि कति पर्सेन्ट गराउनु भएको थियो त? 25-26% तपाईँले अथवा 30-35% तपाईँले गराउनुहुन्थ्यो हैन। हामीले दिन प्रतिदिन यही भन्दै आइरहेका छौँ। अब यसको आगामी दिनमा पनि नबढ्ला, आगामी दिनमा पनि घट्छ भन्ने होइन हैन, आगामी दिनमा पनि बढ्ला। तर सम्भावना के हुन्छ भने जसरी हामीले सिजिएसलाई हेरौँ है त, सिजिएस पनि सुरुमा यसरी नै बढेको स्टक हो।
ल हेर्नुहोस् है त, सिजिएच यसरी नै बढेको थियो अनि त्यस पछाडि बिचमा केही प्रफिट बुक भयो अनि त्यस पछाडि फेरि फेरि पनि चढेको थियो है त, चढेर करिब करिब 2700 आसपाससम्म पुगेको थियो। तर त्यो स्टक भइदियो कि त्यो स्टक चाहिँ निरन्तर गिरावट भयो कि, जबकि यसरी चढिरहेको स्टकमा तपाईँले यही पोइन्टमा किन्नुभयो, ल ठिक छ तपाईँले किनेकै दिन बढ्यो, तर त्यसको दोस्रो दिनदेखि घट्न थाल्यो भने त तपाईँको त घाटाको घाटै हो नि। त्यो घाटा त तपाईँले मार्केटबाट उठाउनको लागि धेरै टाइम लाग्न सक्छ, किनकि यसरी स्पिडमा बढेको कम्पनी घट्ने बेलामा पनि स्पिडमै घट्न सक्छ कि हैन। यो जुन अपरेटरहरू हुन्छन् नि, जो मार्केट प्लेयरहरू हुन्छन्, उनीहरूले यो रेन्जमा चाहिँ मजाले एकुमुलेसन गरेका छन् हैन, यो रेन्जमा एकुमुलेसन गरेका छन्। उनीहरूले पम्प गरे, उनीहरूले डम्प गर्न सुरु नगर्दै हामी मार्केटबाट चाहिँ एक्जिट भइसक्नुपर्छ के। त्यस कारणले गर्दा यस्तो स्टकमा ट्रेड गर्दा चाहिँ हाम्रो लागि के हुने गर्दछ त, रिस्क चाहिँ हुने गर्दछ। त्यस कारणले गर्दा अब कतिसम्म रिस्क लिने नलिने भन्ने चाहिँ तपाईँको आफ्नो व्यक्तिगत कुरा हो हैन। तर मैले चाहिँ यो एउटा शिक्षाको उद्देश्यले हैन, शिक्षाको उद्देश्यले चाहिँ तपाईँहरूलाई भनेको छु कि हामीले सकेसम्म यसरी धेरै बढिसकेका स्टकहरूमा चाहिँ ट्रेड लिने होइन। अब यो स्टककै बारेमा कुरा गर्ने हो भने हामीले यो हाथवे भयो, हाथवेमा ट्रेड लिनुभन्दा यिनी अन्य स्टकमा ट्रेड लिनु अझ अलिकति कम रिस्क हुन्छ, किनकि यी स्टकहरू यो जस्तो त्यस्तो ठुलो वृद्धि गरिसकेका छैनन् हैन। हाइड्रो पावरमा पनि यस्ता केही कम्पनीहरू थिए जसको मूल्य यसरी नै चढिरहेको थियो, तर तिनीहरूले चाहिँ बिस्तारै बिस्तारै घट्दो क्रम देखाएका पनि हुन सक्छन्। जस्तो कि तपाईँले मोलुङ हेर्न सक्नुहुन्छ, एमएचसिएलमा भइरहेको छ के भने दिनभरि चाहिँ के हुन्छ त, मार्केट प्राइस तल तल लागिरहेको हुन्छ हैन, 340-50 को रेन्जमा चलिरहेको हुन्छ, अनि अन्तिमको एक मिनटमा चाहिँ केही कित्ताले चाहिँ के गरिन्छ त, माथि पुर्याइन्छ हैन। यो भनेको चाहिँ एउटा प्लेयरहरूले चाहिँ गेम खेलिरहेका छन्, जुन गेम तपाईँले अघिल्लो पटक चाहिँ बुलमा लगभग एचआइडिसिएलमा देख्न सक्नुहुन्थ्यो, आज पनि 345बाट 379 पुर्याइएको छ हैन। तर त्यो दिनभरिमा चाहिँ कसले कति बेच्यो हैन, अब कति ट्रेड भयो भन्ने चाहिँ तपाईँले देख्नुभएको हेर्नुभएको छैन। त्यस कारणले गर्दा चाहिँ अब यस्ता खाले स्टकमा हामीले ट्रेड लिनु अलिकति रिस्की चाहिँ हुने गर्दछ। अब यो कुनै पनि सेयर बिक्री गर्नुहोस् किन्नुहोस् भनेर तपाईँलाई सजेस्ट गरेको वाला भिडियो होइन कि एउटा एजुकेसनको लागि गराइएको हो कि, त्यसरी चाहिँ बुझ्नु पर्यो। त्यस कारणले गर्दा यसरी 90 डिग्रीमा चढेका, यसरी नियमित रूपमा बढिरहेका स्टकहरूमा चाहिँ हामीले ट्रेड लिँदै गर्दा अलिकति रिस्क हुन्छ। त्यस कारणले गर्दा ट्रेड लिने बेलामा चाहिँ केही कुरा बुझेर आफूले पनि अध्ययन गरेर हैन, अनि त्यस पछाडि सकेसम्म बढिसकेका भन्दा बढ्न बाँकी र बढ्न लागेका कम्पनीहरू तपाईँले चाहिँ हेर्नु पर्यो, त्यही अनुसारले चाहिँ तपाईँले ट्रेड लिनुहोला। र अब आजको लागि चाहिँ भिडियो यति नै गरौँ। आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई चाहिँ क्लिक गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।